धन्यवाद व्यक्त गर्न चाहन्छु उद्घोषकज्यू। आजको यो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको सातौं स्मृति तथा शालिग अनावरण कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मंगोल नेसनल अर्गनाइजेसनका श्रद्धेय केन्द्रीय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिराख्नुभएका विशिष्ट अतिथिज्यूहरू, केन्द्रीय सभाका सम्पूर्ण साथीहरू, विभिन्न प्रदेश सभाहरूबाट आउनुभएका प्रदेश सभाका उपस्थित साथीहरू, विभिन्न जिल्ला सभाहरू, गाउँपालिका, नगरपालिका, टोल तथा वडा सभाहरूबाट आउनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित मंगोल प्रेमी महानुभावहरूमा मंगोल मायाले भरिएको जुझारू क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि आजको हाम्रो एउटा ऐतिहासिक दिन, नेपालको हामी बहुसंख्यक मंगोलहरू सँगसँगै यो देश नेपालको सर्वाङ्गीण विकासको खातिर आफ्नो जीवनको समर्पण गर्नुहुने महान व्यक्ति, महामानव, युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू, जसको भौतिक शरीर ढलेको आज 7 वर्ष भएको छ। यो सातौं वर्ष पुरा गरेर अगाडि बढ्ने क्रममा भौतिक शरीर ढलेको डाक्टर गोपाल गुरुङज्यूको आज हामीले भौतिक शरीर उभ्याउन सफल भएको एउटा ऐतिहासिक क्षणमा तपाईँ हामी छौँ। यो देश नेपाल निर्माण नहुनुको पछाडिको विशेष कारण भनेको त्यो नेपालको हकमा मात्रै नभइकन विश्वको इतिहासलाई नियालेर हेर्दाखेरि देश नबनिनुको कारण जनताहरूले अथवा नागरिकहरूले आफ्नै मुलुकभित्र सम्पन्न भएर मालिक जस्तो भएर बाँच्न नसक्नुको कारण भनेको ज्ञान बुद्धिभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चेतना नभएको कारणले गर्दाखेरि देश र देशवासी जनताहरू आफ्नै मुलुकमा मालिक भएर बाँच्न नसक्दो रहेछ। यस कारणले गर्दाखेरि हाम्रो देश नेपालभित्र बसोबास गर्ने 83% बहुसंख्यक मूलवासी मंगोल जनताहरू सँगसँगै नेपालको हरेक नागरिकहरूको चेतनामा ज्ञान र शिक्षाभन्दा पनि महत्त्वपूर्ण कुरा चेतनशील मस्तिष्कको आवश्यकता पर्दो रहेछ भनेर हामीलाई वास्तविक कुरा बुझाइदिनु हुने महान व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूको यो शालिग उद्घाटन कार्यक्रम अथवा शालिग अनावरण कार्यक्रमको अवसर सँगसँगै अब नेपाल भन्ने देश र यो देशमा बस्ने समग्र नागरिकहरूले पनि आफ्नै देशमा मालिक जस्तै भएर बाँच्न सक्ने रहेछन् भन्ने एउटा सन्देश दिन चाहिँ खोजिराखेको छ यो कार्यक्रमले। यो किन दिन खोजिराखेको छ भन्दा हामी नेपालको जस्तै रोग लागेर ग्रस्त भएको देश दक्षिण अफ्रिकातिर फर्केर त्यहाँको इतिहासलाई हामीले थोरै कोट्याएर हेऱ्यौँ। दक्षिण अफ्रिका भन्ने देश त्यो समयसम्म त्यो देश परिवर्तन हुन सकेन। त्यो बेलासम्म त्यो देशको जनताहरूले आफ्नै देशमा मालिक भएको अनुभूत गर्न सकेनन्। त्यो कहिलेसम्म सकेनन् भन्दा दक्षिण अफ्रिकामा जन्मिएका त्यहाँका बहुसंख्यक मूलवासी नागरिकहरूको हक अधिकार र अस्तित्वको निमित्त आफ्नो जीवन दाउमा हालेर 27 वर्ष जेल जीवन बिताएर निस्किएको नेल्सन मण्डेलाको वास्तविक विचार र कुराहरूलाई त्यो देशको बहुसंख्यक नागरिकहरूले नबुझेसम्म त्यो देश परिवर्तन हुन सकेन। यो किन सकेन भन्दा शिक्षा दीक्षा बौद्धिकता भन्दा माथि चाहिँ चेतना हुँदो रहेछ। हाम्रो मान्छेहरू अहिले शिक्षा दीक्षाको हिसाबले, बौद्धिकपनको हिसाबले हाम्रो मान्छेले धेरै पढेको पनि छन्, शिक्षा पनि धेरै हासिल गरिसकेको अवस्था छ। तर पनि हाम्रो देशमा हामी आजसम्म किन दास दासी भएर बाँच्नु पर्यो? हाम्रो देश नेपाल आज झन्डै झन्डै पछिल्लो समयको यो औपचारिक रूपमा देखिने गरेर यो 7 दशकको इतिहासमा पनि नेपाल भन्ने देशलाई परिवर्तन गराउँछु भनेर आउने कैयौँ नेता नेतृत्व र राजनैतिक दलहरू परिवर्तन गरिसक्दाखेरि पनि देशले किन परिवर्तन पाउन सकेन त भन्दा यो देश नेपालमा हामीले राजनैतिक दलको नेता नेतृत्व परिवर्तन गर्यौं, तर हाम्रो मानसिकतामा चेतना परिवर्तन गर्न नसकेको कारणले गर्दाखेरि देश नबनिएको रहेछ भन्ने कुरा चाहिँ आज छर्लङ्ग भएर हामीले बुझ्न सक्ने अवस्था बनेर गएको छ। महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई त्यो चेतना प्रदान गरिदिनु भयो। शिक्षा दीक्षाको ठाउँमा प्राथमिक रूपमा मानिसको हृदयभित्र चेतना भयो भने गर्न सक्छ भन्ने कुरा देखाइदिनु भयो। हामी भर्खरकै जल्दो बल्दो एउटा उदाहरण लिगौँ। हाम्रै देश नेपालभित्रबाट पश्चिम नेपालको बागलुङ जिल्लातिरबाट सङ्घर्ष गर्दै अगाडि बढिराखेको एउटा मङ्गोलको छोरा झन्डै झन्डै 2045 साल ताका नेपालमा एसएलसीमा बोर्ड फर्स्ट भएर एसएलसी उत्तीर्ण गरेको एकजना मङ्गोलको छोरा मनभित्र पढ्ने उत्कट चाहना बोकेर यो देश नेपाल परिवर्तन गर्नको निमित्त बौद्धिकताको खाँचो छ भन्ने उत्कट चाहना बोकेर संसारकै समृद्धशाली मुलुक भनेर चिनिएको देश अमेरिका पढ्नको निमित्त अमेरिका देश लाग्नुहुन्छ। अर्काको देशमा गएर सङ्घर्ष गरेर झन्डै झन्डै 15 वर्षको अध्ययन सकेर विश्वकै सर्वोत्कृष्ट पुरस्कारबाट विजेता भएर उहाँ चाहिँ संसारमै नाम कहलिएको एउटा वैज्ञानिक बनेर संसारकै विकसित मुलुक अमेरिका देश त्यागेर हाम्रै जस्तो नेपाल बनाउनुपर्छ भन्ने उत्कट चाहना बोकेर नेपाल भन्ने देशतिर फर्केर आउनुहुन्छ झन्डै झन्डै 55-60 सालतिर। त्यही समयमा 55-60 सालकै समयमा नेपालको शिक्षा दीक्षामा +2 पास गर्न नसकेर आफ्नै भाइ भादरहरूको सहयोगमा पैसा कमाउने लालच बोकेर एकजना आर्य नस्लको आर्यनको छोरा अमेरिका भन्ने देशमा पैसा कमाउनको निमित्त पुग्छ। त्यसको करिब 15 वर्ष पछाडि पैसा पनि कमाउँछ, आफ्नो मान सान नाम सबै कुरा राख्नको निमित्त पैसा बोकेर नेपाल भन्ने देशमा आइपुग्छन्। आइपुगिसके पछाडि उसभित्र चाहिँ बौद्धिकता धेरै थिएन, ज्ञान धेरै थिएन, तर उसको मस्तिष्कमा चेतना भएको कारणले गर्दाखेरि ऊ चाहिँ नेपाल आइपुग्ने बित्तिकै के थाल्छ भन्दा अब हाम्रो अस्तित्व कायम गर्नको निमित्त, हाम्रो मस्तिष्क भएको कुरा लागू गर्नको निमित्त हामी चाहिँ ज्ञान शिक्षा बाँड्ने होइन, राजनीति गर्नुपर्छ भनेर 55-60 सालतिर +2 पढ्दा पढ्दै नेपाल छोडेर अमेरिका पुगेको एउटा आर्यनको छोरो नेपाल आएर राजनीति सुरुवात गर्छ। अनि 45 सालतिर देश बनाउँछु भनेर नेपालमै अब्बल साबित भएर चाहिँ अध्ययन गरेको एउटा व्यक्ति देश बनाउनको निमित्त अमेरिका भन्ने देशमा पुगेर वैज्ञानिक बनेर नेपालमा आइपुग्छ र ऊ चाहिँ आफ्नो शिक्षा दीक्षा बाँड्न थाल्छ। अन्ततोगत्तो त्यसको करिब करिब 2 दशक पछाडि 2080 सालको समयमा +2 पास गर्न नसकेको आर्यनको छोरो माथि बसेर म तिमीलाई दिन सक्छु, तिम्रो माग म पुरा गर्न सक्छु भनिराखेको हुन्छ। अनि संसारकै सर्वोत्कृष्ट पुरस्कारको विजेता मंगोल नस्लको एउटा व्यक्ति चाहिँ लु न हजुर मलाई नेपालको बजेटको कुल विकास बजेटको नामबाट आउने 1% रकम चाहिँ इन्भेन्सन सेन्टरको नाममा दिनुपर्छ भनेर हात थापेर रातको 12 बजे काठमाडौँको सडक पेटीमा चाहिँ चप्पल लगाएर चिउरा र दालमोट खाएर हाम्रो मान्छेहरू चाहिँ हात थापेर मागिराख्नु पर्ने एउटा परिस्थिति निर्माण हुन्छ। यसले के देखायो भन्दाखेरि हाम्रो मान्छेहरूलाई चेतनशील हुन सिकाएन, हाम्रो मान्छेहरूलाई बौद्धिक बनिनुपर्छ भनेर घमण्डी बौद्धिकपनमा अगाडि बढ्नको निमित्त प्रेरित गरायो। बाहुन क्षेत्रीहरूमा चेतना भएकै कारणले गर्दाखेरि बौद्धिकता शिक्षा दीक्षा भए पनि नभए पनि चेतना हाम्रो मस्तिष्कमा छ, यस कारणले गर्दाखेरि हामी अगाडि बढ्नुपर्छ भनेर लागेको कारणले गर्दा बाहुन छेत्रीको छोरा अघि भर्खरै पूर्ववक्ता साथीहरूले निकै लामो आफ्नो व्याख्याको क्रममा भन्नुभयो, हिजो +2 पढ्न छोडेर अमेरिका पुगेको एउटा छेत्रीको छोरा रवि लामिछाने सडकमा आएर म तिमीलाई दिन्छु भनेर भन्छ। हिजो 45 साल ताका एसएलसीमा बोर्ड फर्स्ट भएर अन्तर्राष्ट्रिय पुरस्कार विजेता भएको महावीर पुन हात थापेर मलाई दिनु पर्यो हजुर भनेर माग्ने ठाउँमा पुगिराखेको अवस्था छ। यसले के प्रमाणित गर्यो भन्दा बौद्धिकता शिक्षाभन्दा माथि चेतना हुँदो रहेछ भन्ने कुरा प्रमाणित गर्यो। अब हाम्रो देश नेपाल त्यो दिनसम्म बनिँदैन। हेर्नुहोस्, जुन दिनसम्म हामी बौद्धिक मान्छे र शिक्षित मान्छे उत्पादन गर्ने नाममा स्कुल कलेजको युनिभर्सिटी मात्रै धायौँ भने हाम्रो देश नेपाल नबनिँदो रहेछ। किनकि हाम्रो समुदायबाट पढे लेखेका ज्ञानी मान्छे कैयौँ मान्छेहरू निर्माण भएर गइसकेका छन्, तयार भएर गइसकेका छन्। अब यो देश नेपाल बनिनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको चेतनाको बाटो चाहिँ पक्रिनु पर्ने बेला आएको रहेछ। त्यो चेतनाले मात्रै के कुरा स्पष्ट बनाउँछ भन्दाखेरि दक्षिण अफ्रिकाको समग्र त्यहाँको 88% नेग्रो मूलवासीहरूले देश परिवर्तन हुनको निमित्त नेल्सन मण्डेलाको पछि लाग्नुपर्ने रहेछ भन्ने कुरा बुझेकै दिनबाट दक्षिण अफ्रिका मुक्ति हुने अभियानमा चाहिँ अगाडि अग्रसर भएर गएको थियो। हाम्रो देश नेपालले त्यो दिनसम्म आफ्नो देशलाई पनि मुक्त गराउने र हामी पनि मुक्त हुने बाटो त्यो दिनबाट सुरुवात हुन्छ जुन दिन तपाईँले सबै कुरा छोडेर महामानव डाक्टर गोपाल गुरुङज्यूले जन्माएर छोडिदिनु भएको यो मङ्गोलवाद दर्शनले मात्रै देश परिवर्तन हुन्छ। नेपालको वास्तविक राजनैतिक लडाइँ भनेको मंगोल भर्सेस आर्यनको रहेछ भन्ने कुरा चेतना तपाईँको मस्तिष्कमा परेपछि मात्रै देश परिवर्तन हुन्छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूप्रति म सादर अनुरोध गर्न चाहन्छु। आज महामानव डाक्टर गोपाल गुरुङज्यूको यो सातौं स्मृति दिवसको अथवा सातौं स्मृति सभाको अवसर सँगसँगै उहाँको हामीले शालिग अनावरण कार्यक्रम गरिराखेका छौँ। संसारको त्यो कुनै पनि देशहरू जुन देशको महान व्यक्तिहरूप्रति न्याय नदिलाएसम्म त्यो देशले परिवर्तन पाएको कुनै देशको पनि इतिहास छैन। चाहे त्यो तपाईँले दक्षिण अफ्रिकाको हेर्नुहोस्, चाहे तपाईँले त्यो अमेरिकाको नै किन नहेर्नुहोस्, अथवा उदाहरणको निमित्त महामानव सिद्धार्थ बुद्धको निधन पछाडि उहाँप्रति न्याय गर्ने पुस्ताको जन्म भइसकेपछि मात्रै महामानव सिद्धार्थ बुद्धको दर्शन संसारभर फैलिएर चाहिँ संसार विकास निर्माणको चरणमा अगाडि बढेको इतिहास हामी देख्न सक्छौँ। हाम्रो देश नेपाल पनि यस्तै हो। यो देश नेपालभित्र हाम्रो निमित्त यत्रो त्याग गरेर लडिदिनु हुने महान व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति अघि नै पूर्ववक्ता साथीहरूले जोड्दै हुनुहुन्थ्यो। महामानव डाक्टर गोपाल गुरुङज्यूको अन्तिम दाह संस्कार हामीले आजभन्दा करिब 7 वर्ष अगाडि यहीँ गर्ने बेलामा सयौंको सङ्ख्यामा उहाँलाई हामीले अन्तिम विदाई गरेका थियौँ। आज हामी सयौंको सङ्ख्याबाट वृद्धि भएर हजारौंको सङ्ख्यामा उहाँको शालिगलाई स्यालुट गर्नको निमित्त किन उपस्थित भयौँ भन्दा यो चाहिँ चेतनाको कमाल हो, यो शिक्षा दीक्षाको कमाल होइन। यो हाम्रो हृदयभित्र पलाएको चेतनाको स्वर हो, चेतनाको आवाज हो। यस कारणले यसले मात्रै देश परिवर्तन हुन्छ। तपाईँ हामी चेतनशील भइसकेपछि मात्रै देश परिवर्तनको दिशामा जान्छ। उदाहरणको निमित्त तपाईँहरू कतिजनाले सुन्नुभयो, आजभन्दा करिब करिब 4 वर्ष जति अगाडि हाम्रो छिमेकी मुलुक चीनको राष्ट्र प्रमुख नेपाल भ्रमणमा आउने बेलामा राजधानी काठमाडौँको तिनकुने भन्ने ठाउँमा त्यति बेलाको नेपालको नेतृत्व पङ्क्तिलाई पनि र जनतामा नि शिक्षा के थियो भन्दा छिमेकी मुलुक संसारको विकसित मुलुकको राष्ट्र प्रमुख आउँदाखेरि हाम्रो देश यस्तो गुह्य देश बनाएर देखाउनु हुँदैन, उसलाई राम्रो देखाउनु पर्छ भनेर काठमाडौँको सबैभन्दा फोहोर हुने ठाउँ तिनकुनेमा के गरियो भन्दा दुबो रोप्न थालियो, गार्डन बनाइयो। त्यसले के देखायो भन्दा हाम्रो मान्छेमा शिक्षा थियो। के शिक्षा थियो भन्दा छिमेकी मुलुकको राष्ट्र प्रमुख आउँदाखेरि हाम्रो देशलाई पनि राम्रै देखाएर पठाउनुपर्छ भन्ने शिक्षा थियो, ज्ञान पनि थियो। त्यो ज्ञान र शिक्षा भएको कारणले दुबो रोपियो, छिमेकी मुलुकको राष्ट्र प्रमुखलाई देखाइयो, पठाइयो, उहाँ पनि खुसी भएर जानुभयो। तर फर्किएको भोलिपल्टैबाट के हुन थाल्यो भन्दा त्यहाँ रोपिएको दुबोको चपरीहरू सबै मान्छेको घरको बरन्डा बरन्डामा पुग्न थाल्यो। त्यहाँनिर कमी के को रहेछ भन्दा शिक्षा दीक्षा र ज्ञानको कमी होइन, त्यहाँ चाहिँ चेतनाको कमी भएछ कि यो चाहिँ हामीले लिएर जानु हुँदैन, यो राष्ट्रको सम्पत्ति हो भन्ने चेतना नभएको कारणले गर्दा दुबोको चप्परीहरू उठाएर लिएर गएको अवस्था थियो। यस कारणले हामीले अब बुझ्नुपर्ने कुरा चाहिँ के आएको छ यति बेला भन्दा शिक्षा दीक्षा सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ हामीलाई चेतना भरिदिनु भयो। त्यही चेतनाको कारणले गर्दाखेरि आज हामी यो अब्बल साबित भएर अब हामी यो देश नेपाल बनाउनको निमित्त हाम्रो आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्य निर्माण गर्ने एउटा अभियानमा अगाडि बढ्न सक्ने सक्षम व्यक्तिहरू तयार चाहिँ कसले गरायो त भन्दा त्यो डाक्टर गोपाल गुरुङज्यूले हामीलाई सिकाउनु भएको, उहाँले हामीलाई छरिदिनु भएको त्यो चेतनाको ज्योतिले चाहिँ अब काम गर्न थालेको छ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूप्रति यही अनुरोध गर्दै, समयको पाबन्दी छ, अग्रज आदरणीय व्यक्तित्वहरूले अझै आफ्नो लामो सम्बोधन राख्नुहुन्छ, किनकि एउटा ऐतिहासिक कार्यक्रममा हामी लागिराखेका छौँ र अन्तिममा अब हामीले यो सङ्गठनमा लागेर सबै कुराहरू भइसकेर चेतनादेखि लिएर सबै कुराहरू जोडिएर हामी अगाडि बढ्दै जाने क्रममा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि कार्यकर्ता तहमा त्यही कुराहरू अपिल गर्दै ल्याउनु भएको थियो। अहिले पनि हामीलाई यो सङ्गठनको यो अभियानमा कुद्दै जाने क्रममा सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले हामीलाई सधैँभरि प्रशिक्षित गर्नुहुन्छ। अगाडि बढ्न थालिसके पछाडि अब कहिल्यै पनि पछाडि फर्केर हेर्नुहुन्न। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यू पनि नेपाल भन्ने देश निर्माण गर्नको निमित्त एउटा गन्तव्य तय गरेर, एउटा लक्ष्य निर्धारण गरेर अगाडि हिँडिसक्नु भए पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यू पनि कहिल्यै पछाडि नफर्किनु भएको कारणले गर्दाखेरि आज तपाईँ हाम्रो यो परिवेश निर्माण भएर गएको छ। यदि डाक्टर गोपाल गुरुङज्यूले पछाडि फर्केर हेर्नुभएको थियो भने पछाडि समस्या नै समस्या, चुनौती नै चुनौती, कसैले तेरो लोकतन्त्र आउँदैन, कसैले तेरो धर्मनिरपेक्ष काम छैन, कसैले तिमीले भनेको प्रान्तीय सङ्घीयता मुलुकमा आउँदैन, यो थरी थरीको व्याख्या विश्लेषण भइराखेको अवस्था थियो। डाक्टर गोपाल गुरुङज्यूले पछाडि कहिल्यै फर्किनु भएन, केवल अगाडि हेरेर हिँड्नुभयो। त्यो अगाडि हेरेर हिँडिदिनु भएको कारणले गर्दाखेरि हामी यो ठाउँमा उभिएका छौँ, भाइ हो बहिनी हो। यस कारणले गर्दाखेरि अब तपाईँहरूले पनि यो सङ्गठनमा नेतृत्व पङ्क्तिमा, कुनै पनि सभाको नेतृत्व पङ्क्तिमा पुगेर अगाडि बढिसक्नु भए पछाडि कहिल्यै नफर्किनु। अगाडि हेरिसकेको मान्छे पछाडि फर्कियो भने, उहाँले हामीलाई उदाहरण दिएर भन्नुहुन्थ्यो, तपाईँ मोटरसाइकल चलाउने बेलामा, एउटा गाडी चलाउने बेलामा अगाडि हिँडेको मान्छे पछाडि फर्केर मोटरसाइकल चलायो भने दुर्घटना हुन्छ, अगाडि हिँडेको मान्छे लुकिङ ग्लास हेरेर गाडी चलायो भने दुर्घटना हुन्छ, गन्तव्यमा पुग्न सक्नुहुन्न भन्ने कुरा उहाँले हामीलाई बताइराख्नुहुन्थ्यो। मलाई कौतूहलता लाग्थ्यो, उहाँले यो कुरा किन भनिराख्नु भएको छ, बेला बेला त फर्किनु पर्छ पनि होला, पछाडि के कुरा चलिराखेको हुन्छ भन्ने कुरा लाग्थ्यो। तर अन्तत्वगत यही विषयलाई गहिरेर हेर्दाखेरि त्योभित्र दुईवटा बहुमूल्य कुराहरू लुकेको रहेछ। एउटा देश नबन्नुको कारण पनि त्यहीँभित्र रहेछ, एउटा हाम्रो सङ्गठनमा आएर अगाडि बढ्दै गरेको साथीहरू सफल हुन नसक्नुको कारण पनि त्यहीँनिर रहेछ। अध्ययन गर्दै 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 जाँदाखेरि, त्यसलाई अध्ययन गर्दै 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 जाँदाखेरि अन्तिममा मैले गएर त्यहाँभित्र दुईवटा कुरा भेटेँ। उहाँले भन्नुभएको थियो अगाडि हेर्नु पछाडि नहेर्नु। यो अगाडि हेरेर हिँड्ने र पछाडि हेरेर हिँड्नेको बिचमा फरक के रहेछ भनेर अध्ययन गर्दै जाने क्रममा जङ्गलमा दुईवटा जनावरहरू रहेछ, एउटा हरिण थियो, एउटा चितुवा थियो। मैले त्यसलाई अध्ययन गरेर हेर्दाखेरि जङ्गलमा बस्ने एउटा हरिण प्रति घन्टा 90 किलोमिटरको स्पिडमा दौडिन सक्दो रहेछ। भनेको एउटा हरिण एक घन्टा अथवा 60 मिनट कुद्यो भने ऊ 90 किलोमिटरको चाहिँ दूरी पार गर्न सक्दो रहेछ। फेरि त्यहीँनिर एउटा चितुवा एक घन्टा दौड्यो भने जम्मा 60 किलोमिटर मात्रै दौडिन सक्दो रहेछ। चितुवा दौडिन्छ 60 किलोमिटर, हरिण दौडिन्छ 90 किलोमिटर। तर त्यहाँनिर फेरि घटना के भइदिन्छ भन्दा एक घन्टामा 90 किलोमिटर दौडिने क्षमता भएको, त्यो तीव्र वेगको क्षमता भएको हरिणलाई जम्मा 60 किलोमिटर मात्रै कुद्न सक्ने चितुवाले नै शिकार गरेर खाइदिन्छ त्यहाँनिर। यो कसरी खाँदो रहेछ भनेर हेर्दाखेरि त्यहाँ घटना के हुँदो रहेछ भन्दा चितुवा जहिले पनि अगाडि भागे पछाडि मलाई समात्न खोजेको हरिण अगाडि हिँडिसके पछाडि मलाई समात्न खोजेको, मलाई पक्रिन खोजेको, मेरो शिकार गर्न खोजेको त्यो चितुवा कहाँनिर आइपुगेछ भनेर यता दायाँपट्टिबाट पछाडि फर्केर हेर्दो रहेछ। फेरि 5 किलोमिटर अगाडि पुग्यो, फेरि पछाडि फर्केर हेर्दो रहेछ, फेरि अर्को 5 किलोमिटर अगाडि पुग्यो, फेरि पनि पछाडि फर्केर हेर्दो रहेछ एउटा हरिण। तर त्यहीँनिर एउटा चितुवा उसले आफ्नो एउटा गन्तव्य तय गरे पछाडि त्यो शिकार आफ्नो पन्जामा नपरेसम्म त्यो चितुवा कहिले पनि पछाडि फर्किँदै नफर्किँदो रहेछ। अथवा त्यो हरिणको ठाउँमा त्यो हरिण अगाडि हेरेर कुद्यो भने हरिणको जीवन थियो त्यहाँनिर, पछाडिपट्टि हरिणको मृत्यु थियो। प्रेसिडेन्टज्यूले सायद हामीलाई त्यही कुरा बताउन खोज्नु भएको रहेछ। तपाईँहरू अगाडि हेर्नुभयो भने सफलता छ, अगाडि हेर्नुभयो भने गन्तव्य छ, पछाडि फर्किनुभयो भने असफलता नै असफलता छ भन्ने कुरा उहाँले हामीलाई दिशाबोध गराउन खोज्नु भएको रहेछ भन्ने कुरा मैले त्यहाँबाट ज्ञान हासिल गर्न सकेँ। यस कारणले गर्दाखेरि देश नबन्नुको कारण पनि त्यहीँभित्र रहेछ। फेरि हामीले विभिन्न कार्यक्रममा भाषणमा धेरै कुरा भनेर आयौँ, नेपाल किन बनिँदै बनिएन भन्दाखेरि नेतृत्व गरेर चुनाव जितेर सत्तामा जाने मान्छेहरू भनेको चाहिँ ती मान्छे भनेको हरिण जस्तै हो, अगाडि कुद्ने भनेको, पछाडि बस्ने भनेको हामी 80% मंगोलहरूसहित यो देशको समग्र नागरिक रहेछौँ। चुनाव जितेर सत्तामा पुगेको 275 जना सांसदहरू यति बेला संसदमा पुगेपछि मजाले देश विकासको काम गर्न थाल्नुको साटो उसलाई चिन्ता के भइराखेको छ भन्दा मलाई भोट दिएर पठाउने यो 80% मंगोल जनताको चेतना कति आयो भनेर पछाडि फर्केर हेर्दा हेर्दा उसले समय नष्ट गरिसक्यो। यस कारणले गर्दाखेरि चाहिँ देश चाहिँ कुन बेलासम्म बन्दैन भन्दा जुन दिनसम्म यो देश नेपालको नेतृत्व हरिणहरूको हातमा पर्छ त्यो दिनसम्म नेपाल बन्दैन। नेपालको विकास त्यो दिनबाट सुरुवात हुन्छ जुन दिन चितुवाले जस्तो आफ्नो गन्तव्य, आफ्नो उद्देश्य निर्धारण गरेपछि पछाडि फर्केर हेर्दै नहेर्ने समुदायको मान्छेको हातमा नेतृत्व पुगेपछि मात्रै बल्ल त्यो देश बन्दो रहेछ। यस कारणले गर्दाखेरि यो देश नेपाल बनिनको निमित्त, यो देश नेपाल बनाउनको निमित्त र तपाईँ हाम्रो आउने सन्ततिको उज्जवल भविष्य निर्माण गर्नको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई छाडेर जानुभएको मङ्गोलवाद दर्शन जुन छ, यो दर्शनलाई इमान्दारितापूर्वक हामीले हृदयभित्र बोकेर आफ्नो मस्तिष्कलाई चेतनशील बनाएर पछाडि फर्केर होइन। हिजो डाक्टर गोपाल गुरुङज्यूलाई नै कैयौँ आरोप र प्रत्यारोपहरू लागेको थियो। कसैले गोपाल गुरुङलाई तानाशाही भने, कसैले गोपाल गुरुङलाई विदेशीको एजेन्ट दलाल भने, जसले जे भने पनि गोपाल गुरुङ अगाडि मात्रै हेरेर हिँड्नुभयो, पछाडि फर्किनु भएन। त्यसैको उपलब्धि चाहिँ आज तपाईँ हाम्रो यो समय चाहिँ सुरुवात भएको छ। यस कारणले गर्दाखेरि पनि म तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू पनि यही अपिल गर्न चाहन्छु, हामी पनि अब अगाडि बढिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूको एउटा इमान्दार सच्चा कार्यकर्ता अथवा यो सङ्गठनको चेलाहरू भइसके पछाडि अगाडि टार्गेट गरेको गन्तव्य र उद्देश्यबाट अलिकति पनि नहडबडाइकन पछाडि मान्छेले के भन्दैछन्, कसो गर्दैछन् भन्ने कुरालाई व्यवस्था गरेर हाम्रो आफ्नो गन्तव्य के हो, हामी कहाँ पुग्नुपर्ने हो, हामीले गर्नुपर्ने काम के हो, यसलाई ध्यान दिएर अगाडि बढ्न सक्यौँ भने तपाईँ हाम्रो मात्रै होइन, यो देश नेपालकै विकास हुने कुरामा, यो देश नेपालकै भविष्य बन्ने कुरामा पनि त्यसले एउटा महत्त्व राख्दछ। र त्योभन्दा पनि बेसी कुरा चाहिँ के हो भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो जस्तो यस्तो दरिद्र अवस्थामा जिउन विवश तुल्याएको समुदायहरूलाई माया गरेर, तपाईँ हामीलाई दया गरेर यो ठाउँसम्म उभ्याउनको निमित्त उहाँले जुन एउटा आफ्नो जीवन समर्पण गर्नुभयो, उहाँप्रति हामीले सधैँभरि न्याय गर्नको निमित्त गोपाल गुरुङको चाहिँ जुन विचार सिद्धान्त दर्शनहरू छ त्यसलाई पूर्ण रूपमा परिपालना गरेर उहाँप्रति चाहिँ हामीले एक खालको न्याय दिलाएर जान सक्यौँ भने तपाईँ हामी सबैको भविष्य उज्जवल छ। त्यो संसारको इतिहास हामीले पल्टाएर हेऱ्यौँ, दक्षिण अफ्रिका भन्ने देशले नेल्सन मण्डेलालाई भुल्न थाल्यो भने, नेल्सन मण्डेलाले भनेको बाटो तोडमोड गर्न थाल्यो भने त्यो देश पनि त्यस्तै भएर जान्छ। त्यहाँको समग्र 88% बहुसङ्ख्यक त्यहाँको मूलवासी नेग्रो मूलवासी समुदायका मान्छेहरूले नेल्सन मण्डेलालाई सधैँभरि आफ्नो हृदयभित्र बोकेर उनीहरूले चाहिँ नेल्सन मण्डेलालाई न्याय गरेको कारणले गर्दाखेरि आज त्यो देश बनिएर गएको छ। त्यहाँका काला मूलवासीहरू पनि संसारभर हाँस्न सक्ने, बोल्न सक्ने एउटा इज्जतदार मान्छेको रूपमा मालिक भएर बाँच्न पाउने एउटा परिवेश निर्माण भएर गएको छ। र हाम्रो देश नेपालमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति न्याय दिलाउनको निमित्त उहाँले भनिदिनु भएको, उहाँले बोलिदिनु भएको जुन यो चेतनाको कुराहरू छ, यो गाउँ समाज र बस्तीहरूमा पुर्याउन सक्यौँ भने तपाईँ हामी सबैको भलो हुन्छ, तपाईँ हामी सबैको हित हुन्छ। यस कारणले गर्दाखेरि यसको पछाडि लाग्नको निमित्त तपाईँहरू सबैजना चाहिँ एउटा खालको भित्रैबाट प्रतिबद्ध भएर अगाडि बढ्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै, समयको पाबन्दीलाई ख्याल गर्दै, ड्यासमा अग्रज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसले डाक्टर गोपाल गुरुङज्यूको विषयमा उहाँले हामीलाई अगाडि बढ्नको निमित्त व्यावहारिक रूपमा उहाँले दिनुभएको सबै कुराहरूले परिपूर्ण भएर बस्नुभएको अग्रज दाईहरू हुनुहुन्छ। उहाँहरूको विशेष सम्बोधन हामीले सुन्छौँ। हामी संसारमा सबैले भन्ने गरेको छ, इतिहासले वर्तमान र वर्तमानले भविष्य निर्धारण गरे जस्तै इतिहासको यो जिउँदो इतिहास रहनुभएको अग्रज आदरणीय दाईहरूको जुन एउटा खालको अनुभव छ, त्यो अनुभवलाई वर्तमानमा तपाईँ हामीले त्यसलाई टिपेर भविष्यमा आउने पुस्तालाई चाहिँ त्यसले हामीलाई चाहिँ पुस्तान्तरण गर्दै जानुपर्ने भएको कारणले गर्दाखेरि पनि म मेरो आफ्नो मन्तव्यलाई यहाँनिर छोट्याउँदै तपाईँहरू सबैजनालाई अन्तिममा फेरि पनि एकचोटि महामानव डाक्टर गोपाल गुरुङज्यूको यो सातौँ स्मृति सभा कार्यक्रम सँगसँगै उहाँको यो पहिलो शालिग अनावरण भइसके पछाडि चाहिँ हामीलाई के भयो भन्दा डाक्टर गोपाल गुरुङज्यूलाई प्रत्यक्ष रूपमा नदेख्ने मान्छेहरूले तस्बिरमा हेरेर, फोटोमा हेरेर गोपाल गुरुङ यस्तो हुनुहुन्थ्यो होला भनेर परिकल्पना गर्दै गर्ने तपाईँ हामीलाई पनि यति बेला डाक्टर गोपाल गुरुङज्यूको पहिलो शालिग जुन आज अनावरण भएको छ, त्यो शालिगलाई हेरेर चाहिँ उहाँलाई अनुभूत गरेर डाक्टर गोपाल गुरुङज्यूले यसरी कार्यकर्तालाई प्रशिक्षण दिनुहुन्थ्यो होला, यसरी चाहिँ उहाँले निर्देशन दिनुहुन्थ्यो होला भनेर हामी आफैले अनुभूत गरेर अगाडि बढ्न सक्ने एउटा सुनौलो समयको आज सुरुवात भएको छ। आजको यो ऐतिहासिक दिनलाई इतिहासमा हामीले कहिले पनि मर्न नसक्ने एउटा स्वर्णिम अक्षरले लेखिने दिन बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि पनि अग्रज दाईहरूको विशेष सम्बोधन सुन्नुपर्ने भएको कारणले म सबै कुराहरू छोट्याएर अन्तिममा विशेष गरी यो शालिग अनावरण सँगसँगै उहाँको यो शालिग राख्नको निमित्त जुन एउटा चाहिँ यो शालिग राखिने पार्क निर्माण जग्गा प्रदान गर्नको निमित्त चाहिँ जति पनि दाता आदरणीय महानुभावहरूले सहयोगी मनहरूले सहयोग गरेर हाम्रो यो एउटा परिवेश निर्माण गर्नुभयो, उहाँहरू सबैप्रति पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै यो शालिग बनाउने पार्क निर्माणको क्रममा हामी त भूगोलको हिसाबले अलिक टाढा थियौँ, टाढै बसेर हामीले सक्ने सहयोगको निमित्त हामी अपिल गरिराखेका थियौँ। तर भूगोलको हिसाबले नजिक हुने सङ्गठनको चाहिँ जति पनि नेता कार्यकर्ता हुनुहुन्थ्यो, विशेष गरी जिल्ला सभा झापा, मोरङ जिल्ला सभा सुनसरीको, इलामतिरको धेरै साथीहरू आएर यहाँनिर दैती बेल्चा बोक्दै गरेर त्यो तातो हावामा, तातो घाममा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको शालिग भनेको मेरो आफ्नै पुस्ताको, मेरो आफ्नै पुर्खाको शालिग हो, उहाँको शालिग निर्माण गर्न सक्यौँ भने मात्रै मेरो सबै कुरा बनिएर जान्छ भन्ने कुरालाई आफ्नो हृदयमा राखेर जुन चाहिँ सङ्घर्षमा तपाईँहरू होमिनु भएको थियो, तपाईँहरू सबैप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्दै र विशेष गरी हिजो हाम्रो यही कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त सिन्धुली जिल्लाको फिकल गाउँपालिकाबाट आउँदै गर्नुभएको हाम्रो वडा सभाको जो सदस्य हुनुहुन्थ्यो तेजकुमार राईज्यू, उहाँको चाहिँ बाटोमा आउँदै गर्ने क्रममा उदयपुर जिल्लामा उहाँको जुन एउटा मोटरसाइकल दुर्घटनाबाट दुःखद निधन हुन पुग्यो, उहाँको सम्पूर्ण परिवारहरूप्रति चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा पनि उहाँहरूको सम्पूर्ण परिवारहरूप्रति चाहिँ गहिरो सहानुभूति प्रकट गर्दै मृतक हाम्रो तेजकुमार राईप्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै तपाईँहरू सबैबाट म अहिलेको निमित्त आज तपाईँहरूको बिचमा आएर भलाकुसारी गर्ने, तपाईँहरूसँग भेटघाट गर्ने, आफ्नो कुराहरू राख्ने एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभा, सहआयोजक सभाहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै म तपाईँहरूबाट अहिलेको निमित्त बिदा लिन चाहन्छु। हस्त धन्यवाद। जय मंगोल।